कुनै नेताको अस्पष्ट मौखिक जवाफमा भाषाको एउटा भयानक गलत अनुवाद मिसिँदा कसरी विनाशकारी भू राजनीतिक परिणाम निम्त्याउन सक्छ भन्ने अर्को बीभत्स उदाहरण हो हिरोसिमा र नागासाकीको विनाश। जुलाई 1945मा मित्र राष्ट्रहरूले पोट्सडाम घोषणापत्र मार्फत जापानलाई बिना शर्त आत्मसमर्पण गर्न माग गरेपछि प्रधानमन्त्री कान्तारो सुजुकीले पत्रकार सम्मेलन गरे। पत्रकारहरूले वक्तव्यका लागि दबाब दिएपछि उनले जापानी शब्द मोकुसात्सुको प्रयोग गरे। सुजुकीको आशय आफ्नो क्याबिनेटले शर्तहरूका बारेमा विचार गरिरहेको हुनाले तत्कालका लागि कुनै टिप्पणी नगर्ने भन्ने थियो। मोकुसात्सु शब्द अत्यन्तै अस्पष्ट छ। यसको अर्थ मौन रहनु पनि हुन्छ, तर यसको अर्को अर्थ घृणापूर्वक अस्वीकार गर्नु वा बेवास्ता गर्नु पनि हुन्छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरू र मित्र राष्ट्रका अनुवादकहरूले उनको मौखिक भनाइलाई विश्व सामु यसरी अनुवाद गरिदिए: जापान सरकार मित्र राष्ट्रहरूको अन्तिम चेतावनीलाई बेवास्ता गर्दछ। जापानी प्रधानमन्त्रीको भनाइलाई शान्तिको ठाडो र अहमकारी अस्वीकारका रूपमा लिँदै अमेरिकाले सोही अनुरूप सैन्य योजना अगाडि बढायो। त्यसको केही दिनभित्रै हिरोसिमामा र नागासाकीमा आणविक बम खसालियो, जसले जापानलाई पूर्ण रूपमा आत्मसमर्पण गर्न बाध्य बनायो। नेपाल।